सो अहिले भने चाहिँ साथीहरू समरले पनि इन्ट्री ल्याइसकेको छ। सो तपाईहरुलाई मैले यो देखाइरहेको छु रेली खोला। रेली खोला पारी फरेस्ट वारी खासमल बीचमा चाहिँ एकदमै शुद्ध वाटर भएको, यो क्रिस्टल वाटर नै भनौँ है, एकदमै भित्रसम्म देखिने एकदमै शुद्ध वाटर भएको रेली खोलाको अनि चिसो पानी चाहिँ मान्छेहरूको चाहिँ मनमुटुमै छ्याप्पै बस्छ है। अनि अहिले चाहिँ समर इन्ट्री भइसकेको छ। सो समरमा मजा आउँछ स्विमिङहरू खेल्नु। यदि तपाईहरु पनि कोही स्विमिङ लभर हुनुहुन्छ भने चाहिँ फटाफट तपाईहरु पनि रेली खोलातिर झर्नुहोला भन्ने यो सन्देश पनि दिँदैछु। अनि अहिले घरि चाहिँ म रेली खोलातर्फ जाँदैछु। नमस्कार, जय मसीह अनि स्वागत छ यहाँहरू सबैजनालाई फेरि पनि मेरो च्यानलमा भनौँ या फेरि मेरो भिडियोमा। अनि म चाहिँ यसरी गिटारहरू ब्यागहरू बोकेर गइरहेको छु। यो गिटारहरू बोकेर किन खोला गएको भन्दा चाहिँ आज चाहिँ हाम्रो बर्मेक एचसिपिसी मण्डलीको चाहिँ सदस्यहरूको ब्याप्टिजमहरू हुनेवाला छ। सो उहाँहरूले चाहिँ यहाँको सन्तुकको खोलामा चाहिँ शुद्ध पानी मानेर चाहिँ उहाँहरू यहाँनिर ब्याप्टिजम लिने भन्नुभएछ है। अनि त्यसै कारण हामी जाँदैछौँ। सो म चाहिँ अघि जानुपर्ने हो, खासमा म अलिकति ढिलो भएँ। सो अघि नै जनहरू पुगेर पनि थाहा छैन के गर्नुहुँदैछ। हामी चाहिँ अलिकति कामहरू पनि गर्दै सघाउँदै जानुपर्ने थियो, तर म अलरेडी घरको कामहरूले ढिलो भएँ। सो म तपाईँहरूलाई देखाउँदै गर्नेछु है त। उहुहु, नजिकै आइपुगिसकेँ खोलाको। सो म तपाईँहरूलाई खोलाको चिसो पानी, हरियो नदी सबै कुरो देखाउनेछु आज। ल हेर्दै गर्नुहोला मेरो भिडियोलाई। प्याज काट्ने असल तरिका यसरी खोइ देखाइदेऊ न अन्त तिम्रो यसो चढ्ती कलाहरू।
त्यही गरौँ। हालेलुया।
मेरोमा पनि छ है ट्यालेन्ट चाहिँ
बिजी होला
अलिअलि लुकेको।
भनेर, अलिअलि लुकेको।
ग्लासहरू।
वाउ, अन्त यस्तो प्रकारले काट्यो भने त मेसिनहरू फेल हुन्छ त अन्त।
होइन, यसलाई चाहिँ हामीले अलिकति उयसमै ल्याउनु पर्छ हौ, यसलाई
है बुझ त हाइलाइटमै।
हाइलाइटमै नै ल्याउनुपर्छ।
हाइलाइटमा ल्याउनु पर्ने यस्तो प्याज कटाइको चाहिँ।
तिनजनासम्मको चाहिँ दिएको नि त मैले यसलाई, तर त्यो तिनजना चाहिँ कस्तो खालको भनेदेखि चाहिँ अब जोगाउँदै काट्नेहरूको चाहिँ क्या भाग डल्लै यसलाई दिएको कि त्यो हात पो काट्छ कि भन्नेहरूको चाहिँ तिनजना चाहिँ यसले डल्लै काम गर्छ।
ए।
उहाँहरू चाहिँ हाम्रो हामी जुन चाहिँ अनि एनो दादाको आफ्नो भाग एनोस दादा अनि सुमन दादाको अनुप दादा अनि स्यालेसन दादाको।
सो बाहिर चाहिँ बर्मेक एचसिबिसी मण्डलीको आराधना सेवाहरू भइरहेको छ। अनि यहाँ हामी भित्र चाहिँ कुकिङ पार्टी, हामी चाहिँ कुक गर्दैछौँ। चिकन फ्राई हुँदैछ, खोर्सानीहरू काटिरहेको छु अनि हातभरि खोर्सानी पनि लागिरहेको छ। अनि बाहिर चाहिँ अब खानाहरू बसाउने, चटनीहरू बनाउने, आलुदमहरू बनाउने हामी फेरि तयारी गर्दैछौँ। जब तक समोसे में नहीं होगा आलु, के पो भन्छ त्यहाँदेखि, आलु चाहिँ यस्तो सब्जी अरे जुनैमा पनि मिल्ने है। अनि यो चाहिँ अहिले आलुदमको तयारी हुँदैछ। हामी चाहिँ यहाँनिर सबै सेवामा बस्नु भएको छ बर्मेकको एचसिपिसी चर्चको चाहिँ। अनि हामी चाहिँ खाना पार्टी, खाना बनाइदिने सेवा गर्ने होइन थोमस?
आज हाम्रो चाहिँ त्यही हो, खाना बनाउने, मजाले बनाउने दिने
अलरेडी चिकनहरू फ्राई हुँदैछ हो, यो हल्का आलुदम। अनि यहाँ हामी सुखबहादुर एसपी दाजुको कटेज होमस्टेमा हामी अहिले सबै कामहरू गरिरहेछौँ।
मजाले।
र होमस्टेको वरिपरि चाहिँ यस्तो छ, खोलै खोला।
रकल्यान्ड रिभर भ्यू होमस्टे चाहिँ त्यही कारण भनेको हो भनेर चाहिँ सबैजनालाई जानकारी दिँदछु।
ससुराली के भन्छ
यस्तो छ चुल्हामा बनेको खाना। सो साथीहरू, ब्याप्टिजमको सेवाहरू भइरहेको छ माथि, अनि हामी चाहिँ खानापिनाहरू पकाउने हेल्प गर्नुको लागि आएको नि त, त्यही भएर एकैछिन फ्रेस हुनको निम्ति चाहिँ यहाँनिर अलिक अर्कोपट्टि आएको छ। अनि यहाँ चाहिँ तपाईँहरूलाई म देखाउने छु, यहाँ पनि एउटा नयाँ दोकान अनि दुईवटा रुम कमरा चाहिँ यहाँ पनि बनिसकेको छ। यो पनि गेस्टहरू समटाइम बेसी भयो भने चाहिँ उहाँहरूले यता पनि राख्ने भनेर चाहिँ भन्नुहुँदैछ। यो इन्कम्प्लिट छ, बनिनु बाँकी छ। सो यो सबै काठै काठले बनिएको छ, लकडी लकडी लकडीले। सो यहाँ पनि एकदमै राम्रो, यहाँ चाहिँ दोकान सायद हुन्छ बिचमा है। अनि यहाँ चाहिँ फेरि बेड रुम नै बनाउने चाहिँ तर्खर चलिरहेको छ। सो यो जग्गामा चाहिँ एकदमै फिसरिजहरूको पनि हामीले कामहरू गर्न सक्नेछौँ। यदि चाहियो, मन चाहियो भने चाहिँ यहाँनिर चाहिँ धेरै कुरोको उपलब्धि हामीले गराउन सक्नेछौँ है त। थोमस चाहिँ थाक्यो जस्तो छ त काम गरेर हो,
एकछिन ढल्किएको
कम्मर सोझाएको हो।
थाकेको जस्तो भएर एकछिन चाहिँ अब ढाड सोझ्याएको जस्तो भइसकेछ।
एकैछिन आराम गरेर चाहिँ है फेरि काम गर्नु जानु पर्ला नि त होइन।
त्यहाँदेखि फेरि अब जानुपर्छ केही एकछिन
आया कम्मर दुखेछ त हौ,
आडले अलिकति।
यस्तै छ। यो टिनको छाना भएर अलिकति हावा पसिना भने चाहिँ अलिक यहाँ गरम हुने रहेछ है।
यहाँ चाहिँ अब सिलिङ काठकै सिलिङ चाहिँ राम्रो, नभए चाहिँ अब गरममा चाहिँ साह्रो पर्ने रहेछ।
दुईवटा हाँसको चाहिँ तपाईँहरूलाई नजारा देखाउँदैछु। वाउ, यो हाँसलाई लैजाउँ त खोलामा, बोलाउनु त।
खेल्नुपर्छ।
जाऊ स्विमिङ गर्नु जाऊ, Go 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 go. कस्तो मिठो कलरको हाँसहरू है, है गो। वाउ, आम्बो, यिनीहरूले चाहिँ है बढ्दा नै पाएको हाँसहरूले चाहिँ अहिले कुखुराहरू हाल्यो भने डुब्छ नि। कस्तो मिठो कलरको फेरि। यो नै हो यहाँको एकदमै अर्ग्यानिक स्विमिङ पुल। कस्तो क्लियर हो, क्रिस्टल वाटर भन्छ नि यसलाई चाहिँ। पुरा भित्रभित्रको पनि सबै देख्ने है, ब्युटिफुल। म तपाईँहरूलाई अझै नजिकबाट देखाउँछु है ल अहिले भने। अनि हामी चाहिँ रिभरको चाहिँ यो नदीको चाहिँ वरिपरि चाहिँ यसरी हिँडडुल गर्नु असुविधा नहोस् पर्यटकहरूलाई भनेर चाहिँ बनाइदिएको छ है। एज अ स्विमिङ पुलको पनि फिल चाहिँ यहाँनिर आउँछ। अनि यहाँ माथि चाहिँ सेवाहरू भइरहेको छ है, यहाँ माथि सेवा भइरहेको छ। सो अहिले एकैछिनमा उहाँहरू ब्याप्टिजम गर्नु आउनुहुन्छ होला। हामी चाहिँ यहाँ रिफ्रेस गरिरहेको छौँ। यो चाहिँ हाम्रै गाउँ हो र उहाँहरू चाहिँ अलिकति टाढोबाट आउनुभएको, त्यही भएर उहाँहरूलाई चाहिँ हामी केही डिस्टर्ब नगर्ने, जति सक्दो हामीले नै खानाहरू पकाएर दिउँ भन्ने चाहिँ सल्लाह भएको र हाम्रो मण्डलीले, हाम्रो सन्तोक मण्डलीले चाहिँ खानाहरू पनि बनाउँदैछौँ। अनि उहाँहरू चाहिँ सेवामा कुनै प्रकारको डिस्टर्ब नहोस् भन्ने चाहिँ हाम्रो इच्छा। अघिको हाँस चाहिँ ऊ पर पुगेछ। ए तिनवटा भएछ त अन्त,
यो एउटा यहीँ थियो नि, यो त बच्चा हो,
दुईवटा यहाँ रहेछ।
भाले कति उमेर होला।
मजाको है त है।
क्या पौडी
होइन अहिले एकछिनमा क्या स्पिड गएको हेर्न, हेर्न म हेर्न कस्तो मजाले खेल्छ नि। चट्ट वाउ ह्याप्पी। छिटो न छिटो न जाऊ न निशान, जाउँ गर न, जाऊ न।
जम हान्दैन त्यो ब्याक जिम हान्दैन, ब्याक जिम झन्।
आज त मलाई यो हाँसहरूलाई मात्रै हेरिबस्नु मन लाग्यो त। साथीहरू कस्तो दामी हाँस है, टाउको पनि क्या त मजाको रातो रातो परेको रहेछ हो, भालेपोथी रहेछ। दुईजना एकदम प्रेम सम्बन्ध बाँधिनु भएको रहेछ।
यहाँ तल चाहिँ ब्याप्टिजम चलिरहेको छ। यस्तो सङ्लो पानीमा है, यस्तो शुद्ध पानीमा ब्याप्टिजम भयो। उहाँहरूलाई एकदमै परमेश्वरले चाहिँ अनुग्रह गरेको होस्। वाउ, हाम्रो पास्टर बाबु चाहिँ स्विमिङ गर्न थालिसक्नुभयो। यहाँ चाहिँ हाम्रो आदरणीय पास्टर बाबु पास्टर श्रवण स्विमिङ गर्दै यता आउनुहुँदैछ। गहिरो छ भनेर डराइरहनु भएको छ। छैन छैन, गहिरो छैन।
गहिरो त छैन। आइस the खतरा
दिँदैछ नि त क्यामेरा पनि हल्का है, फुल ब्राइटनेसमा होला नि त।
माथि पुग्दियो त
हाँसिन्थ्यौ। हतु हतु मजा आइरहेछ है।
भयो।
अब चाहिँ खेल्ने समय भइसकेको छ। पानी आउनुहोस् तपाईँहरू पनि स्विमिङको इन्जोय गर्नुहोस्। एक डुबुल्की देखाइदेऊ न छिटो न सर। ल त यहाँ भित्रभित्र म हेर्छु कति रहेछ दम। ल ल ल, जम्प गऱ्यो जम्प गऱ्यो गेन्जे भाइ, जम्प गऱ्यो। ए खोइ डुबुल्की। रेली खोलामा चिसो पानीमा मजा आइरहेको छ साथीहरू। गाउँ बस्ती छोडेर टाढा बस्नुहुने सबैजनालाई एउटा याद स्मरण गराउँदै यो चिसो पानीको मजा लिइरहेको छ हामी चाहिँ। साथीहरू इच्छुक हुनेहरू चाहिँ आउनुहोस् रेली खोलामा इन्जोय गर्नु। ल ब्यागमा टाउको नठोक्योस् त्यति चाहिँ अब सोचिहाल्नु। कहाँबाट गर्ने ब्याग? टाउको ठोकिन्छ हौ, डर लाग्छ हौ म त है।
नानी छोड्नु है त्यहाँ।
अङ्कलले जादु देखाउनु आँटेको छ।
बुद्धदाको ब्याग जिम।
अब ब्याग जिम जानु आँटेको छ। लो 1 2 3, लाग्छ लाग्छ। तल ढुङ्गा छ है थोमस। लो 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 लो, गुड। वाह, टाइटानिक छ त अन्त, टाइटानिक चाहिँ दामी दामी। ढुङ्गा माथि चढेर चाहिँ म तपाईँलाई आहा देखाउने छु यहाँनिर। वा, यहाँ चाहिँ खेल्ने यो बर्मेकबाट कालिम्पोङबाट आउनुभएको प्रभुको जनहरू मजा लिइरहेछ आज। आज चाहिँ दिनभरि बेलुका मात्रै फर्किने जमर्को कसेको छ। भर्खरसम्म अहिलेसम्म खेलेर खाना खाएको, खाना खानु बित्तिकै चाहिँ फेरि भित्र पानीमा पसेको छ। यति डरलाग्दो चाहिँ जोस आइरहेको छ। यहाँको पानी चाहिँ एकदमै चोखो हो नि त, मान्छेहरूले एकदमै सफा पानी पाउनुहुन्छ यहाँ चाहिँ हो। अनि तलतिर रेलीतिर पनि छ, तर त्यहाँ चाहिँ मिसनरी एरिया भएको कारणले मैला हुन्छ पानी त्यहाँको चाहिँ। यहाँको जस्तो क्लियर पानी एकदम सफा neat and clean crystal water चाहिँ तपाईँहरूले अरू कहीँ पनि पाउनुहुन्न है। यो चाहिँ एकदम, किनभने रेलीको यो सिरान टप मोस्ट भएको कारणले गर्दाखेरि है, टप मोस्ट त नभनौँ माथि छ, टप मोस्ट त माथि हो लाभा छेउमा, तर यहाँनिर चाहिँ पुरा हरियाली वरिपरि छ र मैला धैला गर्ने यहाँ कुनै पनि प्रकारको यहाँ अथराइजेसन छैन है। अलिकति स्ट्रिक्ट फलो भएको कारणले चाहिँ राम्रो छ यहाँको लागि चाहिँ। यहाँ चाहिँ पानी। सो हामी चाहिँ थोमस अनि म चाहिँ फर्किँदैछ। आजको ब्याप्टिजम जुन थियो त्यो सबै कम्प्लिट भइसकेको छ र खानापिना खाने कामहरू पनि कम्प्लिट भएपछि चाहिँ म अनि थोमस चाहिँ घरतर्फ जाँदैछौँ। अनि गिटार पनि साथैमा छ। सो म तपाईँहरूलाई एक दुईवटा भजनहरू सुनाउँदै जानेछु है त। मेरो अनुहार आउँदैछ।
ठिकै छ।
ख्रीष्ट मेरो मुक्तिदाता हुन्, उनी हुन् मित्र पापीको, सदा स्तुति होस् प्रभुको, आदर महिमा उनैको, सदा स्तुति होस् प्रभुको, आदर महिमा उनैको। आगे येशूले स्वर्ग बचाउन पापीहरूको दिए येशूले क्रुसमा घटाउन पापीहरूको त्राण, ख्रीष्ट मेरो मुक्तिदाता हुन्, उनी हुन् मित्र पापीको। एकछिन उभिएर ल यो चाहिँ। अनि अर्को एउटा भजन ल। परम प्रभुले जुटाउनुहुन्छ यहोवा हिरे, जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले जुटाउनु भयो पाठो। परम प्रभुले जुटाउनुहुन्छ यहोवा हिरे, जब मैले भने मेरो घटी कमी उहाँलाई, तब स्वर्गबाट उहाँले जुटाउनु भयो खाँचो। परम प्रभुले जुटाउनुहुन्छ गरियो मध्ये भाँडामा पिठो, परम प्रभुले जुटाउनुहुन्छ। धनसारमा अनाज चुलामा आगो, भोकोलाई भोजन नाङ्गोलाई वस्त्र, दुखीलाई सान्त्वना एक्लोलाई साथ न्यानो, भोकोलाई भोजन नाङ्गोलाई वस्त्र, विधवालाई सहारा अनाथलाई अङ्गालो, परम प्रभुले जुटाउनुहुन्छ।
हेलो। ए अँ अघि भर्खर हामी अब फर्किँदैछौँ कान्छा र म त कि। ल।
जय मसीह भाउजू, के गर्नुभएको?
जय मसीह। बदा भुटेको।
भाउजूको एकदम व्यवसाय ठिक छ, परमेश्वरले धेरै आशिष दिनुहुनेछ। चर्को घाममा पनि यसरी बदम भुट्दै बेच्दै खटी खटाइ गरेर उहाँ बस्नुहुन्छ। तल आज तर ब्याप्टिजमको कार्यक्रममा चाहिँ झर्नु भएन भाउजू, रड्डी गर्नुभयो नि भाउजूले। तर यता हाम्रो नाना, जय मसी नाना, उहाँ पनि विश्वासी हुनुहुन्छ, धेरै पुरानो।
जुटाउनु
घुम्नु आउनु भएको कि बाख्रा?
छैन, घुम्न आएको।
आयो नानालाई देख्दा त बाख्रा याद आइहाल्छ नि त, बाख्राको बथान लिएर पहिला चल हिँड्थेँ कि छोड्यो। बाख्रा पाल्नु? ए
उहाँले छोडे नि,
आज छैन त अन्त मान्छेहरू। ए हजुर।
अब एकछिनमा मात्रै होला बेला।
सो यहाँ चाहिँ सानो क्यान्टिन छ है हाम्रो भाउजूको, सपोर्ट गरिदिनु होला, सबैजना आएर खाइदिनु होला, बसिदिनु होला। पुच्काहरू पाउँछ, मोमोहरू पाउँछ, अरू केहरू पाउँछ, आलुदमहरू पाउँछ होला, थुक्पाहरू
खाजाहरू प्रायः सबै नै।
प्रायः सबै। ल त
हामीले साह्रै नकेलाउँदा हुने रहेछ है।
आजको हामी चाहिँ हिँड्दै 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 माथि आइपुगिसकेको छौँ।
अब पत्रुसलाई नकेलाउँदा पनि हुने रहेछ, मैले प्रमाण लगाएँ।
सो अब हामी रोडमा आइपुगिसकेको छौँ। अनि धन्यवाद यहाँहरू सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा।
यो मान्छेको अब सुदिन फर्केकै हो है, सुदिन फर्केकै हो।
सो आजको भिडियो चाहिँ मेरो यति नै रहनेछ। अर्को भिडियोमा म तपाईँहरू सबैजनासँग भेट गर्नेछु। के कस्तो लाग्यो भिडियो कृपया कमेन्ट डाउन गरिदिनु होला।
छैन छैन छैन।
अनि जतिजना नयाँ हुनुहुन्छ कृपया मलाई सपोर्ट गर्नुको निम्ति मेरो च्यानललाई सब्सक्राइबहरू गरिदिन नबिर्सिदिनु होला भन्दै यो भिडियोबाट भने म बिदा लिन चाहन्छु।
अब यो मान्छेले सुसे भुसे हामी जस्तोलाई साह्रै लाइनमा नल्याउने रहेछ क्या हौ जस्तो पो लाग्यो है मेरो विषयमा।
Bye, take care and see you.